जस्तो कि अब आउने अहिले यो समितिले उपभोक्ता पनि हेर्नुपर्ने भएको हुनाले अहिले चाडपर्वको बेलामा उपभोक्ताले सुलभ र सरल र सुपथ मोलमा यी खाद्यान्न, दैनिक खाद्यान्नका कुराहरू, दैनिक उपभोक्ता सामग्रीका कुराहरू र अन्य सम्बन्धित निकायबाट उपलब्ध हुने त्यस्तो व्यवस्थाहरू गर्नको लागि सम्बन्धित निकायलाई आजको बैठकले निर्देशन दिन्छ। अर्को कुरा, यी कुनै चिजको अभाव नहोस्, त्यो अभाव भएको अवस्थामा सरकारले के कस्तो तुरन्त कदम चाल्नुपर्ने हो, त्यसको लागि पनि सम्बन्धित निकायलाई यो समितिले निर्देशन दिन्छ। तेस्रो कुरा के भने अहिलेको स्थितिमा यो काठमाडौँ, भरतपुर र ललितपुरको तीन जिल्लाका सिडिओहरूले एउटा अनुगमन गर्ने भन्ने एउटा टिम बनाएका छन्। तर यो खालि काठमाडौँ मात्र होइन, अधिराज्यभरि नै यस्ता ठाउँहरूमा विशेष गरी यसका अनुगमन गर्नका निमित्त
4 घन्टा बसेर आयो भेटी।
सम्बन्धित निकायलाई अनुगमन पनि गर्ने र त्यसमा कडा से कडा कारबाही समेत गर्न निर्देशन दिन्छ। अनि त्यसै यी बजारका अन्य बजारमा अहिले जस्तो कुनै किसिमको मिसावट नहोस् र कालाबजारी नहोस्। अहिले खानेपानीमा जुन स्तरको हुनुपर्ने त्यो खानेपानी छैन है, त्यो जारमा पनि देखिएन र बोतलहरूमा पनि देखिएन। र अहिले भर्खरै एकजना त्यो डी साहबले यो बिसुको विषयमा पनि बताइहाल्नुभयो। यस्ता कतिपय चिजमा म्यानुफ्याक्चर डेट छैन, कसैमा कसैमा छ भने एमआर नम्बर छैन, कसैको खोइ डेट एक्सपायर छ कि छैन इत्यादि कुराहरू भइरहेछ। यसमा पनि सम्बन्धित निकायले ध्यान दिएर कडा से कडा कारबाही गरोस्।